समाउने ठाउँै भ्याएन कि मा, यस्तो गर्ने बित्तिकै देब्रे खुट्टा चिप्लेर ब्राङ्गै भने कहीँ टचै भएन कि मा, तर यस्तो दुखिरहेको छ कि रन्ठनिरहेको छ है। अब त्यही हो,
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त।
एक्सरे गर्छौँ है। अब केही भयो भने फेरि सिटी स्क्यान एमआरआई पनि गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ गभर्मेन्टमै गएर गर्नुपर्छ कि त्यो चाहिँ जहाँ इन्सुरेन्स छ त्यहीँ गर्नुपर्छ है। अनि त्यही हो आजको दिन। मेयरले चाह्यो भने के हुँदैन है दाइ, यस्तो फोहोर थियो दाइ पहिला, यस्तो जाम हुन्थ्यो म्या, फुटपाथ सुटपाथले यताउता बवाल गरिदिन्थ्यो है। यस बालेन आएर जस अरूले के गर्यो बालेनले भन्छ, अब अरू पार्टीले गर्यो भने नि धेरै चाहिँ गरेछ कि, एकदमै धेरै गरेछ है दाइ।
ए कैयौँ गुणा गरेछ नि, कैयौँ गुणा मलाई।
त्यही भने
अरूले अब पावर भए पनि गर्दैनन्, खालि खाने मात्रै गर्छन्,
माथिसम्म आफ्नो पावरहरू के गर्यो, त्यो मेयरलाई अहिले च्यापेर पनि जे होस् गरिरहेछन् होइन दाइ।
गर्दैनन्।
त्यही ढिला बन्ने कि हाम्रो नेपाल चाहिँ किन यस्तो ढिला विकास भएको, यो बुढाहरू भएर हिँड्न नसक्ने भएर के हो दाइ है।
त्यही अनुसारको बाटो हिँड्यो होला।
यो आम्मामा ल है, देख्न सक्नुहुन्छ बा है, त्यहाँ कत्रो ठुलो।
क्या मजाले क्यामेरा हिँडिरहेको देखाएको थियो मैले, देखाएको थियो यो उमै। त्यस्तै केमा हो, युट्युब स्युट्युब केमा हो देखा।
अलि अगाडि देखाउनु पर्ने, देखाउनु पाएन यार, खतरा थियो है दाइ। यार अब नगर हस्पिटलले एउटा एक्सरे पनि अब नगरिदिने भएपछि त अनि के काम लाग्यो त यार, हामी इन्सुरेन्स गरेको त कामै नलाग्ने रहेछ यार। साथीहरू खपरेको खपर बलियो रहेछ है। अब यहाँ डाक्टर साहबले यहाँ टक्क लाएर लेखिदिनु भयो, तर केही भएको छैन रे है, खपरेको खपर बलियो रहेछ। त्यही हो, ढुक्क भयो यति भएपछि चाहिँ होइन। अब
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
त्यही हो, अब गोली नछिर्ने टाउकोमा त्यो जाब त्यो ढुङ्गा, धन्न त्यो ढुङ्गा बलियो रहेछ है, त्यो ढुङ्गा फुटेन है दाइ।
Are you comedy me?
अहिले त ढुङ्गा फुटाएर कसले तिर्छ?
कसले तिर्छ त्यो? कुटाउनु पर्छ फेरि, धेरै चाहिँ कुटाउनु हुँदैन है, फेरि यताउता हुनसक्छ साथीहरू। हेलो, ओ हाम्रो राइस भाइ कहाँ आइज भाइ यार, कहाँ आइज, कहाँ आइज? हाँ? Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला है। म नि सन्चै आरामै छु भन्न अलि मिल्दैन, किन भन्दाखेरि चाहिँ यस्तो नमजाले लड्यो कि है, यसरी नै ढलेर म्या ढुङ्गामा लाएर है, यहाँ तुतुलको उठेर अहिलेसम्म नि यहाँ दिमागै रन्ठनिरहेछ है।
अच्छा।
यस्तो नमजाले लाग्यो कि यहाँ म्यासालाई त्यहाँ अहिलेसम्म दिमागै तातिरहेछ नि। अनि यहाँ कालीको नि अलिकति यहाँ घाउ भयो है, अनि यहाँ खुट्टामा नि अलिकति घाउ भएछ, यादै नभएर हिजो चाहिँ तातो तातोमा के भएन। अनि म फेरि कस्तो केयरलेस भयो क्या आजभोलि। अनि टाउको भनेको त सेन्सिटिभ कुरा हो है, यस्तो अहिले फोहोर आएर के भन्नु अब। अनि त्यही हो, हस्पिटल जानुपर्ने, सिधै आएर फेरि माथितिर घुम्न गइदिरहेँ कि। अनि राति पो यस्तो सोचेको त ल म त हस्पिटल जानुपर्ने, यस्तो सेन्सिटिभ ठाउँमा लागेको छ यार भनेर सोचेको। यस्तो नमजाले लड्यो कि केटाहरूले त 2-3 सेकेन्ड नउठायो भए त उठाउन आउने नै विचार गरेर रहेछ कि, त्यो उठ्नै नसक्नेहरू लड्छ जस्तो भइरहेको रहेछ है। धन्न माया मलाई केही भएन, भगवान्ले बचायो यार। त्यही भएर भगवान्लाई चाहिँ मान्नुपर्छ है। यो लड्न नि सिटिमिटी लड्यो होइन कि, यसरी ढुङ्गा त्यो गोप्रो साथी त्यो भाइलाई चार्ज गर्नु दिनलाई गइरहेको थिएँ म होइन, त्यो पानी चिसो थियो नि त। अनि अन्डर वाटर खिच्ने बेलामा जम्मा कति 37 ब्याट्री थियो, 5 मिनट खिच्ने बेला त अफ भइदिरहेको कि त्यो पानी चिसो भएर। अनि ल भाइ चार्ज गर भनेर जानलाई गएको, भाइले चाहिँ फ्याल्नु दाइ भन्थ्यो, फेरि गोप्रोको कभर पनि थिएन, माथि फाल्यो भने फेरि फुट्छ भनेर म आफै त दिनु गएको। मायासालाई त्यो यस्तो हिँड्यो हिँड्यो हिँड्यो, पहिल्यै लड्न लागिसकेको थिएँ म। अनि पछि चाहिँ चिप्लो ढुङ्गा परेछ है, समाउने ठाउँै भ्याएन कि मा, यस्तो गर्ने बित्तिकै देब्रे खुट्टा चिप्लेर ब्राङ्गै भने कहीँ टचै भएन कि मा, तर यस्तो दुखिरहेको छ कि रन्ठनिरहेको छ है। अब त्यही हो, धन्न बाँच्यो मायासाला। ओहो
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त।
केटाहरू सबको साटो गयो होला है। म त लड्ने बित्तिकै उठ्ने बित्तिकै यहाँ जोरको छाम्छु, टाउको छाम्छु, यहाँ गर्छु, रगत आएन, फेरि अर्कोचोटि गर्छु है, रगत आएन, लमा रगत आएन भनेर भयो। यस्तो दुखिरहेको थियो कि भए है।
के भन्नु। अनि फेरि एक डाइभ हान्यो अनि आयो, त्यही हो। अनि केटाहरूले चाहिँ भन्दै थियो बियर सिसी एफडी त हान्यो नि टाउको चाहिँ नफुट्ने रहेछ भनेर। अब कहाँ फुट्छ त होइन, हाम्रो खप्परै बलियो छ, गोली त छेर्दैन भन्न मिल्दैन है फेरि त्यस्तो भिडी चाहिँ।
कुरो खास त्यो हो क्या।
श्यामदाई, हाम्रो श्यामदाईको चाहिँ त्यो के भन्छ जस चक्रपथमा काम छ अरे कहाँनिर पो, त्यही हो। म चाहिँ भर्खरै फ्रेस भएर है, आज 8 बजी जाने कुरा भएको थियो, फ्रेस भएर भ्लग स्लग फेरि हिजो एडिट गरेर नि ढिला भयो कि 12 बजीतिर एडिट गर्नु सिधै होला, एक्सपोर्ट गर्न 1 घन्टा टाइम भनिरहेको थियो, 2 घन्टा टाइम लिइदियो है। अनि अपलोड सपलोड गर्ने बेलामा त्यही हो ढिला भयो, अनि ढिलै सुतियो, अनि ढिला सुत्यो भने चाँडै उठ्यो है। अब यो कुरा धेरै लामो भयो, अब म त्यहाँको लाएर निस्किन्छु, दाइ आएपछि जान्छु है। त्यही हो, आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज। ल है त साथीहरू, अहिले चाहिँ ट्याक्क लाएर दाजुभाइ है हिँडिसकेका छौँ। अब दाइको सानो काम छ अरे, अब उता हामी दाइको सानो काममा जान्छौँ। अनि त्यहाँबाट चाहिँ हामी नगर हस्पिटल आउँछौँ। यहाँ मासालाई एकचोटि जानु त पर्यो होइन, सेन्सिटिभ कुरामा होइन त दाइ, झन्डै मासालाबाट इन्सुरेन्स गरायो भने बेलामै काम लागेछ क्या दाइमा
हो नि।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
है। अब त्यही हो, इन्सुरेन्स गरेको छ गभर्मेन्ट। अब नगर हस्पिटलै जाउँ है, नभए चाहिँ म पिपुल लाइफ केयरतिर दौड्यो होला हिजो राति नै। अनि मलाई चाहिँ हिजो राति चाहिँ क्या रिग्रेट लागिरहेको थियो कि साथीहरू यार, ए जानुपर्ने रहेछ भनेर मासाला। त्यही हो, अब दाइको उता काम सिध्याएर आउँछौँ यता, अनि एक्सरे सेक्सरे गर्छौँ है। अब केही भयो भने फेरि सिटी स्क्यान एमआरआई पनि गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ गभर्मेन्टमै गएर गर्नुपर्छ कि त्यो चाहिँ जहाँ इन्सुरेन्स छ त्यहीँ गर्नुपर्छ है। अनि त्यही हो, आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइस। मेयरले चाह्यो भने के हुँदैन है दाइ, यस्तो फोहोर थियो दाइ पहिला, यस्तो जाम हुन्थ्यो म्या, फुटपाथ सुटपाथले यताउता बवाल गरिदिन्थ्यो है। जस बालेन आएर जस अरूले के गर्यो बालेनले भन्छ, अब अरू पार्टीले गर्यो भने नि धेरै चाहिँ गरेछ कि, एकदमै धेरै गरेछ है दाइ।
ए कैयौँ गुणा गरेछ नि, कैयौँ गुणा मलाई।
त्यही भने
अरूले अब पावर भए पनि गर्दैनन्, खालि खाने मात्रै गर्छन्,
माथिसम्म आफ्नो पावरहरू के गर्यो, त्यो मेयरलाई अहिले च्यापेर पनि जे होस् गरिरहेछन् होइन दाइ,
गर्दैनन्। गर्ने मान्छेलाई गर्न दिया होइन, कसरी पन्छौँ भन्ने खालको छ,
गरिन त्यही भने। अब त्यही हो, यहाँ देख्न सक्नुहुन्छ ल पार्टी है बन्दैछ, दामी छ ल, खतरा बनाइरहेछ। ल है त साथीहरू, बाटो बन्दैछ है, बाटो बन्दैछ, हाइवे बन्दैछ है। सही हो, धेरै ढिला बन्ने कि हाम्रो नेपाल चाहिँ किन यस्तो ढिला विकास भएको, यो बुढाहरू भएर हिँड्न नसक्ने भएर के हो दाइ है।
त्यही अनुसारको बाटो हिँड्यो होला।
के भन्नु, नभए यो नि बन्दैन थियो होला। बालेनले ठमेलमा न्यु इयर नमनाउनु दिएको थियो, त्यहीँ चक्रपटमै गएर मनाऊ यताउता भनेर भनिरहेको थियो नि है। हाम्रो नेताहरू किन यो माछालाई के खालको हो के खालको, खालि भ्रष्टाचार गर्ने, भुँडी बढाउने, कार्यकर्ता भर्ने, कार्यकर्ता पनि फेरि के खालको हो, विकास गर्नुपर्छ भन्ने पनि थाहा छैन। फेरि भोट कस्तो मुखले माग्न आउने हो, यो के हो, अचम्म लाग्छ यार मलाई यार। सबै फेरि नराम्रो पनि छैन है, सबै पार्टीका सिद्धान्तहरू पनि राम्रो छ। अब कोही कोही राम्रो पनि छन् है, नराम्रो भन्नु मिल्दैन सबै पार्टीको, तर 90% नेताहरू चाहिँ खत्तमै छ कि, त्यही हो है। यो आम्मामा ल है, देख्न सक्नुहुन्छ बा है, त्यहाँ कत्रो ठुलो।
क्या मजाले त्यहाँबाट हिँडिरहेको देखाएको थियो मैले, देखाएको थियो यो उमै यस्तै केमा हो, युट्युब स्युट्युब केमा हो देखाएको।
अलि अगाडि देखाउनु पर्ने, देखाउनु पाएन यार, खतरा थियो है दाइ। त साथीहरू, हामी चाहिँ अहिले त्यहाँ लाएर कफी सफी खाएर दाइको कामसाम सकाएर है त्यहाँको निस्केका छौँ। अहिले चाहिँ लगभग लगभग ट्याक्क 12 बज्यो है। अब यहाँबाट चाहिँ हामी अब सिधै नगर हस्पिटल जान्छौँ। अब ख्याल नगरौँ यो कुरामा है, त्यही भएर चाहिँ हस्पिटल जान्छौँ, के कस्तो हुन्छ हेरौँ। अब त्यहाँबाट अलिकति केही क्र्याक स्याक छ भने अनि सिटी स्क्यान एमआरआई जे गर्नु पऱ्यो नि दौडिनु पऱ्यो है। अब आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा चाहिँ के होइन गाइज। अब त्यही हो। अब यता चाहिँ ऊ ढलान हुँदैछ, बन्दैछ है। अब अरू के नै भन्नु छ र। अब सिधै हामी नगर हस्पिटलमा भेटौँला। किप वाचिङ, हेर्दै बस्नु होला है त। ल है त साथीहरू, यहाँ चाहिँ अब एक्सरे नै छैन अरे है।
ऊ त्यो नर्सले हेरिरहेछ है तँलाई, तँलाई ऊ त्यो नर्सले हेरिरहेछ है।
अब चाहिँ हामी ए हेर्नुहोस् दाइ, अब चाहिँ हामी एसकेएममा जान्छौँ है।
अब तँलाई त्यो नर्सले हेरिरहेछ है।
अब यहाँ तनाव भयो यार, अब नगर हस्पिटलले एउटा एक्सरे पनि अब नगरिदिने भएपछि त अनि के काम लाग्यो त यार। हामी इन्सुरेन्स गरेको त कामै नलाग्ने रहेछ यार।
पैसा मात्रै सिद्धो।
त्यही ल्याब टेस्टको लागि मात्र ठिक रहेछ हामीलाई, त्यति भयो भने ठिकै छ होइन दाइ होइन। अब त्यही हो, अब हामी चाहिँ एसकेएममा भेटौँला खपरै जाँचेसी है। अहिले त साथीहरू हामी चाहिँ अब यहाँबाट नि डक्टर नभएर फेरि अब चाहिँ पिपल लाइफ केयर जानु परिसक्यो। अझ यो एक्सरे एउटा गर्नु नि दिमाग खराब भइसक्यो है। उतै जानुपर्ने रहेछ भ्यालीमा, अघि त्यहाँ जानुपर्ने, त्यहीँ एकचोटि हस्पिटल टक्क छिरेर एक्सरे एउटा ट्याक्क गरेर निस्किनु पर्ने रहेछ है। यतै गर भनेर भनेको दुःख पाइयो केटा हो। अब त्यही हो, अब हामी चाहिँ पिपल लाइफ केयर जान्छौँ है। त्यहाँ एकचोटि टक्क लाएर देखाउँछ। आजको दिन यत्तिकै बित्ने भयो क्या, दिमाग खराब भइसक्यो है। साथीहरू खपरेको खपर बलियो रहेछ है। अब यहाँ डाक्टर साहबले यहाँ टक्क लाएर लेखिदिनु भयो, तर केही भएको छैन रे है। खपरेको खपर बलियो रहेछ। त्यही हो, ढुक्क भयो यति भएपछि चाहिँ होइन। अब
मस्त जोक मारा रे, ये हाँस रे हलकट हाँस।
अलिकति वाकवाकी लाग्यो भने चाहिँ सिटी स्क्यानहरू गर्नुपर्छ भनेर भन्नुभएको छ। वाकवाकी लाग्यो म नि हिजै टाप बसिहाल्थेँ, किनकि मलाई यो विषयमा अलिअलि थाहा छ है। अब त्यही हो मेन भनेको चाहिँ अब जे होस् ठिक हुने भयो। अब त्यही अलिकति नदुखेको औषधि खानुहुन्छ भनेर सोध्नु भएको थियो। अब यो छोरा मान्छे त यति दुखाइ त केही होइन, तर अलिअलि दुख्न चाहिँ दुखिरहेको छ है। अब त्यही हो, अब गोली नछिर्ने टाउकोमा त्यो जाब त्यो ढुङ्गा, धन्न त्यो ढुङ्गा बलियो रहेछ है, त्यो ढुङ्गा फुटेन है दाइ।
Are you comedy me?
अहिले त ढुङ्गा फुटाएर कसले तिर्छ?
कसले चिर्छ त्यो? त्यही हो गाइस, अब आजको दिन चाहिँ यसरी बित्यो है। अब चाहिँ हामी टक्क लाएर घर जान्छौँ अनि एकछिन सुत्छौँ होला अब, किनकि थाक्यो गाडीमा बस्दा बस्दै थाक्यो नहिँडिकनै होइन दाइ। अब त्यही हो, अब गाइस के भन्नु छ र, जे होस् ठिक भयो है। मलाई चाहिँ मेन चाहिँ हिजो राति चाहिँ अलिक तनाव भइरहेको थियो यही रिपोर्टले गर्दा। अब रिपोर्ट चाहिँ जे होस् ठिक आयो। म अलि लेडै भएछ कि आजभोलि चाहिँ अलि हेल्थको केयर गर्नुपर्छ है। अब केयरलेस गर्नु हुँदैन केही कुरामा नि। त्यही हो, होप केही पनि भएको नि छैन रहेछ, मैले पनि त्यही सोचिरहेको थिएँ। अब त्यही हो, अब हेर्दै बस्नु होला, भ्लगलाई माया गर्दै बस्नु होला है। अब एकैछिनमा भेटौँला है त गाइस। साथीहरू हामी चाहिँ टक्क लाएर घुम्न निस्केका छौँ है।
कस दाइ?
ल है दाइ, गर्मी भने ल है साथीहरू, हामी चाहिँ अहिले टक्क लाएर एकछिन घुम्न जाँदैछौँ है।
अहिले चाहिँ रकेट कुदाउनु भएको छ।
फेरि जति सक्छ त्यति मात्र कुटाउनु पर्छ, फेरि धेरै चाहिँ कुटाउनु हुँदैन है, फेरि यताउता हुनसक्छ साथीहरू। हेलो, ओ हाम्रो राइस भाइ कहाँ आइदियो भाइ यार, कहाँ आइदियो, कहाँ आइदियो? सधैँ तिम्रो उत्सव जहाँ फुलिरहोस्, टाउकोमा तुतुलको फुलिरहोस्, नफुलोस्। लास्ट दुख्यो यार केटा कसम भने यार। अब यहाँबाट हाम्रो एउटा गाई टुन्डे भाइलाई नि बोक्नु पर्ने भयो है।
उता जानुपर्छ होला हो त्यसलाई बोक्नुलाई त।
होइन यहाँ बाटो बनाइरहेको छ कि त्यहाँ, त्यही भएर उता चाहिँ जानु मिल्दैन, हामी यतैबाट जानुपर्छ।
भाइलाई ठुलो उठेर कस्तो लागिरहेछ तपाईँले?
खोइ गुरुङ तुतुलको उठेर खतरा लागिरहेछ, झन्डै ढुङ्गा चाहिँ फुटेन गाइजहरू है।
बास।
त्यही हो मेन कुरो भनेको। अब यहाँ हाम्रो एउटा गाई किन्ने भाइलाई फोन गर्नुपर्ने हुन्छ खै मेरो भाइ फोन है। त्यही हो, मेरो टाउको चाहिँ बलियो रहेछ है केटा हो। फेरि बियर सिसी हान्ने बेला सोचेर हान्नु, फेरि मैले हान्यो भने त तिमीहरूको बियर सिसी टाउको फुट्छ, मेरो त फुट्दैन रहेछ है। विचार गर है, विचार गर, गाह्रो पर्ला भनेर भनेको मात्र हो। म तर सिद्धार्थ गौतम बुद्ध हो। बियरको बोतलले हान्ने त के, म बियर बोतल सुद्धा छुँदिनँ है।
बियर मात्रै छुन्छ हो।
बियर गिलासमा राखेर मात्र छुन्छु अलिअलि, त्यो पनि चाडपर्वमा अकुजेनमा है, यताउता।
बास।
त्यहाँ निर्मल दाइलाई फोन गर भन्, आइज नि त आइज। के छ माया? ए माया पुरा मक्ख परेर बसिरहेको छ है। हामीसँग चाहिँ असिम भाइ नै छ, ऊ त्यो माथिको तानिदिउ न भाइ। यो चाहिँ हाम्रो पुरा भिन्टेज गाडी है, यहाँबाट चाहिँ गर्नु मिल्दैन, भिन्टेज गाडी भएकोले सबै मेनुअल फङ्सन आफैले गर्नुपर्छ। के छ माया?
हेलो, ठिक छ दाइ?
ठिक छ। धेरै पछि हाम्रो भ्लगमा आउन सफल भएको छ हाम्रो मिस्टर गुरुङ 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 भाइ। अब आज भगवान् चाहिँ गुरुङ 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 गर्दैन होला है, गर्छ?
गर्छ अहिले।
यो चाहिँ हाम्रो फुल अन भिन्टेज गाडी हो है। यहाँ चाहिँ अलिकति हरन हान्नुपर्छ, किन भन्दाखेरि चाहिँ यो ठाउँै साँघुरो छ, एकदम साँघुरो छ,
तर अलिकति नदेख्ने ठाउँ होइन।
धेरै नै नदेख्ने। हाम्रो गुरुङ भाइ चाहिँ धेरै नै हराएको छ, के गर्नु यार, गाह्रो छ यार गुरुङ। मेरो भाइ हराएदेखि यार यहाँ कन्टेन्टै नपाइरहेको छु कि मैले, होइन? गुरुङलाई पनि देखाइदिएन भाइ यार, कति कति दिनपछि आइरहेको छ हाम्रो।
बिर्सेर बेला भयो
भयो हो सानै।
हाम्रो गुरुङ र हाम्रो भाइ चाहिँ साथीहरू हो है, गाइजहरू,
स्कुल फ्रेन्ड।
स्कुल फ्रेन्डहरू हो, गाईटुम्बेहरू।
बास।
है त साथीहरू, हाम्रो मिस्टर गुरुङको चाहिँ है पेट गुरुङ गुरुङ गरेछ, त्यही भएर जीवन जल ल्याइरहेको रहेछ होइन त। त्यही के हो, गुरुङ गुरुङ गरेर यसको है। हाम्रो यो चाहिँ सुनमाया भाइको भाइ कान्छु सुनमाया होइन, तर कस्तो ह्यान्डसम भएर बस्छ यार। तर मेरो यार, मेरो होइन दारी काट्ने बेलामा त यो त मभन्दा नि दाइ देख्ने रहेछ कि अहिले चाहिँ धेरै दिन भयो नदेखेँ है, है हो कि होइन?
माया लागेको अन्त।
होइन भने होइन मन पैसा त कति छ गन, पैसा त कति छ गन, अर्को बाल आपसकाल है।
कपाल हेर्नु कति। जीवन जल
चियर्स जीवन जल, यसको मस्ती छ, के गर्नु अब, जीवन जल खान्छ बस्छ मा गुरुङ गुरुङ, पेट पनि गुरुङ गुरुङ।
दाइ चाहिँ हाम्रो वर्कआउट गरिराख्नु भएको छ,
एक्सर्साइज गरौँ, स्वस्थ रहौँ केटा हो, शरीरलाई एकदम स्वस्थ हुनुपर्छ।
ज्यान घटाउनु
अनि मा यस्तो हामी बलियो हुन्छ कि त्यो मासालाई ढुङ्गै फुट्यो हिजो त्यहाँ है, टाउको फुट्यो भने यहाँ छामेको त नफुटिरहे। यहाँ दुखेर चाहिँ म त्यो लड्या सम्झेछु कि पुरा।
दुःख लाग्यो है।
अनि भन्छ पुरा होइन, त्यहाँ आफू लड्या छ होइन गुरुङ, पुरा आफू लड्या छ। अनि यस्तो छाम्छु त केही भएन होइन। अनि पहिला त सब नर्भस भइरहेको थियो कि होइन, म नि टक्क लाएर यस्तो भयो, यहाँ छाम्छु रगत आयो, फेरि छाम्छु रगत आएन होइन। पछि त कवच दाइ त के भन्छ, एक दुईटा बियर सिसी लायो नि टाउको चाहिँ नफुट्ने रहेछ भन्दो रहेछ।
बास।
मान्छेलाई यहाँ दुखेर बा कस्तो भइरह्यो बेलामा। लाज लागेन? लागेन लाज?
दाइ त जमानामा लाउडै भिड्नुपर्ने अनि।
म लाउरे हो, फेरि टोरी लाउरे चाहिँ होइन नि, पब्जीको चाहिँ लाउरे हो है, अहिलेको त्यो नि।
बास।
लगेर केटा मासालाई यो कस्तो बलियो छ म ल देख्यौ, ए कस्तो बलियो छ म देख्यो तिमीहरूलाई।
अहिले व्रत बोल्दै हुनुहुन्छ तपाईँ।
ल है त साथीहरू, फेरि यहाँ यस्तो भयो है, ल देख्न सक्नुहुन्छ यो झिङ्गा जस्तो बारो लाएर जिन्दगीको लौरे लग गए।
जिन्दगी के लौरे लाग्यो।
अब यहाँ यस्तरी थिच्यो भने यहाँ भित्र जाने भएपछि है, यो चाहिँ बारुला जस्तो टाइपको अब झिङ्गा भन्नु कि के भन्नु, त्यसले टोकेर कहिले यहाँ टाउकोमा टुल्को उठ्ने, कहिले औँलामा टुल्को उठ्ने, अब
केटीले मायाले टोक्ने बेला दाइलाई बारुलाले टोकेछ।
यस्तै है। अब त्यही हो, आजको हाम्रो भ्लग चाहिँ यहीँ सिद्धिन्छ है। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। भोलि फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ है। अब किप वाचिङ, हेर्दै बस्नु होला है त गाइज।